बंगलादेशमा एक हिन्दू युवकलाई जिउँदै जलाएको विरोधमा नेपालमा हिन्दूहरूले प्रदर्शन गरेका छन्। बंगलादेशमा अल्पसंख्यक हिन्दूहरूमाथि बहुसंख्यक मुस्लिमहरूले गरेको बर्बरताको विरुद्धमा नेपालका हिन्दूहरूले प्रदर्शनसँगै बंगलादेशको राष्ट्रिय झण्डा जलाएर विरोध जनाएका छन्। बंगलादेशको माइमनसिंह जिल्लामा भ्रमपूर्ण आरोपमा एक हिन्दू युवकको कुटपिट गरी हत्या गरेर शव जलाएको घटना विरुद्ध वीरगञ्जका हिन्दू युवाहरूले विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले घटनामा संलग्नहरूलाई कडा कारवाहीको माग गर्दै बंगलादेश सरकारको आलोचना गरेका छन्। प्रदर्शनकारी हिन्दू युवाहरूले हिन्दू मार्न पाइँदैन, बंगलादेशी मुसलमान मुर्दाबाद जस्ता नारा लगाउँदै वीरगञ्जको नगर परिक्रमा गरेका थिए। त्यसपछि घण्टाघर पुगेर उनीहरूले बंगलादेशको झण्डा अङ्कित तस्बिरमा आगो लगाएर आफ्नो विरोध जनाए। युवाहरूले बंगलादेशमा अल्पसंख्यक हिन्दूहरू असुरक्षित रहेको र निर्मम हत्या हुँदा पनि सरकारले अपराधीहरूमाथि कारबाही नगरेको आरोप लगाएका छन्। कारबाही नभए ठूलो आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। घण्टाघरमा आयोजित कोण सभालाई सम्बोधन गर्दै हिन्दू युवा नेता विकास शाहले बंगलादेशमा यसअघि पनि अल्पसंख्यक हिन्दूहरूमाथि दमन भएको स्मरण गराए। उनले हिन्दूहरू शान्तिप्रेमी धर्म भएको बताउँदै विश्वको कुनै पनि कुनामा हिन्दूमाथि हुने अत्याचार र हिंसा सहन नसकिने चेतावनी दिए। बंगलादेश सरकारले हिन्दूहरूको सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ, शाहले भने। बंगलादेशको माइमनसिंह जिल्लाको भालुका उपजिल्लामा गत बिहिबार राति 25 वर्षीय दीपू चन्द्र दास नामक हिन्दू युवकलाई पैगम्बर मोहम्मदको अपमान गरेको भ्रमपूर्ण आरोपमा भिडले कुटपिट गरी हत्या गरेको थियो। भिडले उनको शवलाई रुखमा बाँधेर आगो लगाएको थियो। दास एक कपडा कारखानामा काम गर्ने मजदुर थिए। घटना बंगलादेशमा छात्र नेता शरीफ उस्मान हादीको मृत्युपछि भइरहेको हिंसात्मक प्रदर्शनको बीचमा भएको हो। बंगलादेशको अन्तरिम सरकारका प्रमुख सल्लाहकार मोहम्मद युनुसले घटनाको निन्दा गर्दै नयाँ बंगलादेशमा यस्तो हिंसाको कुनै ठाउँ नभएको बताएका छन्। उनले अपराधीहरूलाई छोड्ने छैनौं भनेका छन्। बंगलादेशमा शेख हसिनाको सरकार ढलेपछि अल्पसंख्यक हिन्दूहरूमाथि आक्रमणका घटनाहरू बढेका छन्। घटनाले नेपालसहित भारतमा पनि चिन्ता बढाएको छ। भारतका विभिन्न नेताहरूले हिन्दू अल्पसंख्यकको सुरक्षाबारे चासो व्यक्त गरेका छन्।